संविधानको धारा १३७ ले प्रधानन्यायाधीशको नेतृत्वमा संवैधानिक इजलास रहने व्यवस्था गरेको छ। संवैधानिक इजलासलाई संघ, प्रदेश, स्थानीय तहको क्षेत्राधिकार, विवाद समाधान तथा ऐन कानून जटिलता फुकाउने अधिकार दिएको छ। संवैधानिक इजलासमा प्रधानन्यायाधीश सहित 5 सदस्यीय इजलास रहन्छ।
धेरै मुद्दाहरू संविधानसँग अथवा प्रदेशको कानुन अब बनिसकेका छैन र गाउँपालिका र नगरपालिकाले बनाएका कानुनहरू बाजिएका, संविधानसँग बाजिएको अथवा सङ्घीय कानुनसँग बाजिएको भनेर चलेका मुद्दाहरू पनि छन् र धेरै मुद्दाहरू अझ पनि अरू मुद्दाहरू यो प्रदेशको निर्वाचन, प्रदेश संसदको निर्वाचन र सङ्घीय संसदको निर्वाचनका सन्दर्भमा निर्वाचन बदर, निर्वाचन परिणामका सन्दर्भमा उठेका प्रश्नहरूका मुद्दाहरू सर्वोच्च अदालतमा अहिले विचारणीय छन्।
संवैधानिक इजलासमा रहने न्यायाधीशहरू विदामा बस्दा वा निर्वृत्त हुँदा इजलास अपूर्ण बन्ने गरेको छ। अहिले न्यायाधीश द्वय दीपक कार्की र केदार प्रसाद चालिसे विदामा रहेका कारण इजलास नै अलपत्र बनेको छ, जसका कारण कैयौँ महत्त्वपूर्ण मुद्दाहरू छिनोफानो हुन सकेको छैन। संघीय संसद 2074 को निर्वाचनमा मतगणना गरिपाउँ भनेर सङ्खुवा सभाका काङ्ग्रेस उम्मेद्वार दीपक खड्काले दिएको उजुरीमा अझै फैसला हुन सकेको छैन। यस्तै तनहुँका प्रदेश उम्मेद्वार प्रदीप पौडेलको मुद्दा पनि उस्तै छ। भर्खरै प्रदेश 2 सरकारले आफ्ना अधिकारको व्याख्या खोज्दै दायर गरेको रिट पनि अलपत्र बन्ने निश्चित छ। यी त प्रतिनिधि उदाहरण मात्र हुन्। संवैधानिक जटिलताका झन्डै 500 बढी उजुरी हुँदा पनि ध्यान पुग्न नसक्नु विगतको कमजोरी ठान्छन् सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी।
संविधान सभाले चाहेको थिएन, उसले संवैधानिक अदालत चाहिन्छ भनेर बनाएको थियो। अदालतभित्रैबाट रातारात केही तथाकथित स्वघोषित संविधानविदहरू जन्मे। उनीहरूले घोर विरोध गरे, संविधान अदालत चाहिँदैन, संविधान इजलास राख्छु भनेर। अनि त्यो डेलिगेसन संविधान सभामा गयो। संविधान सभाले यिनीहरूको कुरो सुनिदियो, यिनीहरूको कुरो मानिदियो। उसले संविधानमै संवैधानिक इजलास भनेर राखिदियो। अहिले महाभारत परेकै त्यो संवैधानिक इजलासबाट।
इजलासको अभावमा संवैधानिक प्रश्नका विषय, संक्रमणकालीन न्याय, राजनीतिक संक्रमण लगायतका विषय किनारा लाग्न सकेका छैनन्। न्याय परिषदको गत साउन 28 गते बसेको बैठकले संवैधानिक इजलासमा थप 6 जना न्यायाधीशको नाम सिफारिस गरेको थियो, तर इजलास बस्न सकेको छैन। क्यामेरामा मदन श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।